A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। राष्ट्रिय सभा चुनावका लागि राजनीतिक दलले आजदेखि 10 गतेसम्म दल दर्ता गर्न सक्ने। एमसीसी सम्झौता चाँडो पारित गर्न नेपाललाई एमसीसी मुख्यालयको आग्रह। काङ्ग्रेस उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित, गच्छेदार 2 मतले पराजित। जुम्लामा धौलीगाड खानेपानी आयोजना निर्माणका लागि अर्थ मन्त्रालयको सहमति। भूकम्पले क्षतिग्रस्त गोरखाका 5 गुम्बा पुनर्निर्माणको जिम्मा पुरातत्व विभागलाई दिइयो। झापामा बस र मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गयो। र दिल्लीदेखि काठमाडौँको बस यात्रा 18 महिनापछि फेरि सुरु। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा राजनीतिक दलले आजदेखि 10 गतेसम्म दल दर्ता गर्न सक्ने सम्बन्धी प्रसङ्ग। राष्ट्रिय सभा चुनावका लागि राजनीतिक दलले आजदेखि 10 गतेसम्म दल दर्ता गर्न सक्ने भएका छन्। आउँदो फागुन 20 गते रिक्त हुने 19 सदस्यीय पदका लागि हुने चुनावमा भाग लिन चाहने राजनीतिक दलले आजदेखि 10 गतेसम्म दल दर्ता गर्न सक्ने निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभा सदस्यका लागि माघ 12 गते हुने चुनावको तयारी अगाडि बढाएको पनि आयोगले जनाएको छ। यसअघि नै कार्यतालिका र कार्यक्रम अनुसार चुनावको आन्तरिक तयारी अघि बढिरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। अब एमसीसी सम्झौता चाँडो पारित गर्न नेपाललाई एमसीसी मुख्यालयको आग्रह सम्बन्धी प्रसङ्ग। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपाललाई प्रस्तावित एमसीसी सम्झौता छिटो पारित गर्न आग्रह गरेको छ। गएको मङ्गलबार वासिङटन डिसीमा बसेको एमसीसी सञ्चालक समितिको बैठकले एमसीसी नेपाल कम्प्याक्टको प्रगति विवरण दिँदै चाँडो अनुमोदन गर्न पुनः आग्रह गरेको हो। बुधबार एमसीसीले जारी गरेको विज्ञप्तिमा 500 मिलियन अमेरिकी डलर बराबरको सहयोग परियोजना सम्बन्धी सम्झौता चाँडो पारित गर्न सञ्चालक समितिले नेपाल सरकारलाई आग्रह गरेको उल्लेख छ। एमसीसी सम्झौता संसदबाट पारित गर्नुपर्ने व्यवस्था छ। यस्तै एमसीसीलाई लिएर नेपालमा लगातार विरोध हुँदै आएको छ। अब काङ्ग्रेस उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित भएको सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित हुनुभएको छ। उपसभापतिमा 7 उम्मेद्वारमध्ये खड्काले 2121 र गुरुङले 1908 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। उपसभापतिका अर्को उम्मेद्वार विजय कुमार गच्छेदारले 1906 मत प्राप्त गर्नुभयो। बुधबार राति प्राप्त मत परिणाम अनुसार सभापति शेरबहादुर देउवा पक्षमा उम्मेद्वार खड्का र शेखर कोइराला पक्षका उम्मेद्वार गुरुङ निर्वाचित भएका निर्वाचन समितिले घोषणा गरेको छ। देउवा पक्षका उम्मेद्वार गच्छेदार 2 मतान्तरले पराजित हुनुभयो। यस्तै उपसभापतिका अर्का उम्मेद्वार चन्द्र भण्डारीले 1580, सुजाता कोइरालाले 644, महेश आचार्यले 589 र दिव्येश्वरी शाहले 132 मत प्राप्त गरेका छन्। अब जुम्लामा धौलीगाड खानेपानी आयोजना निर्माणका लागि अर्थ मन्त्रालयको सहमति भएको सम्बन्धी प्रसङ्ग। जुम्लामा धौलीगाड खानेपानी आयोजना निर्माण गर्न अर्थ मन्त्रालयले सहमति दिएको छ। आयोजना निर्माण लागत 1 अर्ब 26 करोड 8 लाख 490 रुपियाँ रहेको छ। धौलीगाड बृहत खानेपानी आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077 बमोजिम सहमतिका लागि लेखिएको विषय पेश हुँदा राष्ट्रिय योजना आयोगको निर्णय अनुसार प्रक्रिया पूरा गरी खरिद प्रक्रिया अघि बढाउने गरी मन्त्री स्तरीय निर्णय भएको अर्थ मन्त्रालयको पत्रमा उल्लेख छ। यस्तै कर्णाली प्रदेशको हिमाली जिल्ला जुम्लामा आयोजना बनेपछि जुम्ला सदरमुकाममा खानेपानी अभाव हट्नेछ। अब 5 गुम्बा पुनर्निर्माणको जिम्मा पुरातत्व विभागलाई दिएको सम्बन्धी प्रसङ्ग। 2072 सालको भूकम्पले क्षति पुगेका मध्ये 5 गुम्बा पुनर्निर्माणको जिम्मा पुरातत्व विभागलाई दिएको छ। चुम्नुब्री गाउँपालिकाको साबिक लोहो गाविसमा पर्ने 2 र प्रो गाविसमा पर्ने 3वटा गुम्बा पुनर्निर्माण विभाग मार्फत हुने भएको छ। यसअघि गुम्बा पुनर्निर्माणको काम राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, जिल्ला आयोगमा कार्यान्वयन इकाइ, अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार इकाइ मार्फत हुँदै आएको थियो। तर अहिले कार्यालय खारेज भएसँगै पुनर्निर्माण हुन बाँकी गुम्बा मध्ये 5वटाको जिम्मेवारी प्राधिकरणले विभागलाई दिएको हो। साबिकको प्रो गाविसमा पर्ने छेकम, कानिङ र तासी छेलिङ गुम्बा र साबिकको लो गाविसमा पर्ने क्याङरुङ, लाखाङ र पुङ्ची गुम्बा पुनर्निर्माणको जिम्मा विभागले पाएको हो। यस्तै गुम्बा पुनर्निर्माणका लागि प्राधिकरणले प्रति गुम्बा 60 लाखको दरले रकम विनियोजन गरेको छ। अब झापामा बस र मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्ग। झापामा बस र मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गएको छ। दुर्घटनामा मोटरसाइकल चालक इलाम रोङ गाउँपालिकाका सन्तोष राई र पछाडि बसेको रोङ गाउँपालिकाकै चन्द्रबहादुर राईको ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। हिजो बेलुका भएको दुर्घटनामा घाइते भएका 33 वर्षका सन्तोष र 40 वर्षका चन्द्रबहादुरको उपचारको क्रममा झापाको BNC अस्पताल बिर्तामोडमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक बसन्त पाठकले जानकारी दिनुभयो। पूर्व पश्चिम राजमार्गमा ना 5 ख 7937 नम्बरको बस र मे 7 प 2846 नम्बरको मोटरसाइकल ठोकिएका थिए। र खबरको अन्त्यमा दिल्लीदेखि काठमाडौँको बस यात्रा 18 महिनापछि फेरि सुरु भएको सम्बन्धी प्रसङ्ग। बुधबारदेखि यात्रुहरूलाई दिल्लीदेखि काठमाडौँसम्मको बस यात्रा सुरु भएको छ। यात्राको क्रममा यात्रुहरूले कोभिडसँग सम्बन्धित सबै नियमहरू पालना गर्नुपर्नेछ। यात्रा गर्ने यात्रुहरूले 48 घण्टा पहिला PCR test अनिवार्य गर्नुपर्नेछ। त्यस्तै यात्रुहरूले कोभिडको दुवै डोज लगाएको हुनुपर्नेछ। दिल्लीदेखि काठमाडौँसम्मको बसलाई कोरोना भाइरसको कारण 2020 मार्च 2 मा बन्द गरिएको थियो। बुधबारदेखि यो सेवा पुनः सुरु गरिएको हो। काठमाडौँदेखि भारतको दिल्लीसम्मको यात्रामा पहिले प्रति यात्रु भाडा दर 3680 रुपैयाँ थियो भने अहिले भाडा बढाएर 4480 पुर्याइएको छ। दिल्लीदेखि काठमाडौँसम्मको बस सेवा 2014 देखि सुरु भएको थियो, तर कोरोनाको कारणले रोकिएको सेवा पुनः सुरु भएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। राष्ट्रिय सभा चुनावका लागि राजनीतिक दलले आजदेखि 10 गतेसम्म दल दर्ता गर्न सक्ने। एमसीसी सम्झौता चाँडो पारित गर्न नेपाललाई एमसीसी मुख्यालयको आग्रह। काङ्ग्रेस उपसभापतिमा पूर्णबहादुर खड्का र धनराज गुरुङ निर्वाचित, गच्छेदार दुई मतले पराजित। जुम्लामा धौलीगाड खानेपानी आयोजना निर्माणका लागि अर्थ मन्त्रालयको सहमति। भूकम्पले क्षतिग्रस्त गोरखाका 5 गुम्बा पुनर्निर्माणको जिम्मा पुरातत्व विभागलाई दिइयो। झापामा बस र मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गयो। र दिल्लीदेखि काठमाडौँको बस यात्रा 18 महिनापछि फेरि सुरु। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।